समस्याका चाङहरू बढ्दै जाँदा आफ्नो कर्तव्यको र जिम्मेवारीको बोध पनि बढ्दै जान्छ आध्यात्मिक व्यक्तिको हृदयमा। त्यसकारणले आध्यात्मिक व्यक्ति कहिले पनि समस्यासँग डराउँदैन, तर समस्यालाई बिना बुद्धि बिना विवेक सिधै समाधान गर्ने प्रयास पनि गर्दैन। उसको जीवनमा हतार पनि हुँदैन। उसले हेर्छ, अलिकति अध्ययन मनन विश्लेषण गर्छ र आफूभित्रको भावलाई बलियो बनाउँछ। जब जताततै मृत्युको कोलाहल छ, मृत्युको चित्कार छ, त्यतिखेर म भित्रको जीवन अझ बढी जीवन्त बनाउन सक्नुपर्छ। जब कुनै ठाउँमा रोगले गाँजिरहेको छ, कुनै समाजलाई, कुनै समुदायलाई वा कुनै परिवारलाई भने त्यतिखेर एकजना व्यक्ति पनि निरोगी बच्न सक्यो, निरोगी बस्न सक्यो र आफ्नो स्वास्थ्यलाई बलवान बनाउन सक्यो भने मात्र यो व्यक्ति काम लाग्ने हुन्छ। हामीलाई काम लाग्ने बन्नु छ। आध्यात्मिक व्यक्तिलाई निरन्तर काम लाग्ने बन्नु छ। त्यो बन्नको लागि हामी आफ्नो स्वास्थ्यमा अत्यन्तै जोड दिन्छौँ, आफ्नो मनको स्वास्थ्यमा पनि जोड दिन्छौँ र आफ्नो भावनाको स्वास्थ्य, भावनात्मक स्वास्थ्यमा पनि हामी अत्यन्तै जोड दिन्छौँ। आफूलाई बलवान नबनाइकन अरूको जीवनमा बल हाल्न सकिँदैन। मसँग 100 रुपियाँ छ, म 110 रुपियाँ दान गर्न सक्दिनँ। मेरो दानको अन्तिम सिमाना त्यति नै हुन्छ जति मसँग छ। त्यसकारणले आफू हर प्रकारले बलवान बन्ने प्रयास आध्यात्मिक व्यक्तिले गर्छ। यो पहिलो आवश्यकता हो। संसारका समस्याहरू देख्छ, हेर्छ, जान्दछ, बुझ्दछ, तर अतालिन्न। मृत्युको विभीषिकाको माझमा पनि हाँस्न सक्छ। जब जताततै युद्ध छन्, युद्धको दावानल चलिरहेको छ, कालाग्नि बलिरहेको छ भने पनि त्यहाँ आफ्नो मधुर मुस्कुराहटले कालाग्निलाई पनि शान्त बनाउने क्षमता आध्यात्मिक व्यक्तिले राख्नुपर्छ। यो पहिलो गुण हो आध्यात्मिक व्यक्तिको।